भनेपछि क्षेत्र नम्बर 2बाट जितेर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने तपाईँको बाचा हो।
बाचा एकदम। हर्क साम्पाङलाई यहीँबाट सन्देश मेरो, म 100% जितेर आउँछु। तपाईँ पूर्वबाट सबै जितेर आउनु, अरू ठाउँमा पनि हामी जितेर आउँछौँ। प्रधानमन्त्रीको लागि तपाईँ योग्य हुनुहुन्छ, क्यापेबल हुनुहुन्छ, तपाईँको अधुरा सपना पुरा गर्न तपाईँ तयार हुनुहोस् भन्न पनि चाहन्छु।
ए, प्रधानमन्त्रीको लागि तयार भयो हो अब हर्क साम्पाङ?
एकदम।
तपाईँको अनुरोध?
अनुरोध।
तपाईँ जितेर आउने, पूर्वबाट जितेर आउने,
77 जिल्लाबाट हाम्रो प्रतिनिधित्व सुनिश्चित छ।
बहुमत आउँछ?
बहुमत आउँछ। तर मेरो प्रतिनिधित्व माटोलाई जिताउने हुन्छ, यो समाजलाई परिवर्तन गर्ने हुन्छ, यो क्षेत्रलाई विकास उन्मुख बनाउने हुन्छ। त्यसको लागि मैले दिलो ज्यान दिएर लागेको पनि छु, लाग्ने पनि छु। माटोको जित सुनिश्चित छ। नेपाली सबै किसानको छोराछोरी हुन्, उहाँहरूलाई थाहा छ श्रम गर्नुपर्छ, श्रम बिना नेपालमा केही पनि हुँदैन, सबैले बुझिसकेका छन्। त्यसकारण श्रम पार्टीको बहुमत आउँछ।
श्रम पार्टीको मजाले?
बहुमत आउँछ। मजाले।
तपाईँको ठोकुवा?
ठोक्का ढुक्क भयो। मेरो सबैलाई सम्मान छ। विचारको राजनीति हो, कसैलाई म गाली गलौज गर्न चाहदिनँ। आफ्नो राइट्स उहाँहरूले प्रयोग गर्नुभएको छ, यहाँको जनताले पनि आफ्नो राइट्स प्रयोग गर्छ, तर माटोमा भोट हालेर प्रयोग गर्छ।
जय माटो! जय माटो!